बलात्कार जस्ता मानव सभ्यता विपरीतका घटनाका दोषीलाई मृत्युदण्डको सजाय दिनुपर्ने निष्कर्षमा महिला सांसदहरू पुगेका छन्। ससाना बालिकाहरूमा भइरहेको यस्ता जघन्य अपराधमा संलग्नहरूलाई मृत्युदण्डको सजाय हुनुपर्ने उनीहरूको ठहर छ। त्यसका लागि संविधान, कानून र अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा परिवर्तन वा परिमार्जन गर्न आवश्यक देखिएको पनि महिला सांसदहरूले बताएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाका 32 सांसदको भेलाले 16 वर्ष मुनिका बालिकाको बलात्कार गर्नेलाई मृत्युदण्डको सजाय दिनुपर्ने आवाज उठाएको हो। भेलाले मृत्युदण्ड सजायको व्यवस्थाका लागि अध्ययन गर्न 9 सदस्यीय समिति पनि गठन गरेको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसकी प्रमुख सचेतक पुष्पा भूषालले 16 वर्ष मुनिका बालिका बलात्कार गर्नेलाई मृत्युदण्डको सजाय दिने व्यवस्थाका लागि सामाजिक रूपमै दबाव सिर्जना गर्नुपर्ने बताउनु भएको छ। मृत्युदण्डको व्यवस्थाका लागि संविधान संशोधन प्रस्ताव ल्याउन सरकारलाई सिफारिस गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै नेकपाकी सचेतक शान्ता चौधरीले बलात्कारीलाई कि मृत्युदण्डको व्यवस्था गर्ने कि नपुंसक बनाउने भन्नेमा बहस हुनुपर्ने धारणा राख्नु भएको छ। चौधरीले दिनमा 7वटासम्म बलात्कारका घटना दर्ता भएको सरकारी आँकडा पनि पेश गर्नुभएको थियो। साथै सांसद लक्ष्मी परियारले दलित र गरिबमाथि बलात्कारका घटना भइरहेको पनि बताउनु भएको छ। सांसद कमल ओलीले बलात्कारका घटनामा मिलापत्र गरेर बिहे गरिदिने प्रचलन अन्त्य गर्नुपर्ने बताउनु भएको छ। महिला बालबालिका समिति सभापति निरुदेवी पालले बलात्कारीलाई मृत्युदण्डको सजायको कानुनी व्यवस्थाका लागि आफ्नो समितिले पनि साथ दिने उल्लेख गर्नुभएको छ। महिला सांसदहरूको भेलाले मृत्युदण्डको कानुनी व्यवस्थाका लागि अध्ययन गर्न नेकपा सांसद बिन्दा पाण्डेको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरेको छ। समितिमा सांसदहरू शान्ता चौधरी, पुष्पा भूषाल, निरुदेवी पाल, अमृता थापा, पार्वती थापा रावल, प्रमिला कुमारी यादव, अनिता देवकोटा र लक्ष्मी परियार सदस्य रहेका छन्। समितिलाई बालिका बलात्कार गर्नेलाई मृत्युदण्डको कानुनी व्यवस्थाका लागि आवश्यक अध्ययन र सिफारिस गर्ने जिम्मेवारी तोकिएको छ।